काठमाडौँ विशालनगरमा अवस्थित विमोकुसुमा महाविहारमा बोधी पुष्पाञ्जली शृंखला वाचन कार्यक्रमको आयोजना गरेको छ। विमोकुसुमा महाविहार विशालनगरमा प्रत्येक महिनाको शनिबार बोधी पुष्पाञ्जली शृंखला वाचन कार्यक्रमको आयोजना हुँदै आइरहेको छ। यसै क्रममा महाविहारको धम्म कक्षामा धर्मधर नारायण प्रसाद रिजालद्वारा बोधी पुष्पाञ्जली शृंखला अन्तर्गत देशना भएको थियो।
धर्मलाई देख्छ उसले तथागतलाई देख्छ भन्नु, जसले प्रतीत्य समुत्पाद मार्फत धर्मस्थितिलाई देख्छ उसले निर्वाणलाई देख्छ भन्नु नै हो र तथागतलाई देख्नु सरह नै हो। यही नै महायानभित्र पाइने विपश्यनाको विधि हो, जुन महायानभित्र पारमितायान र वज्रयान दुवै समाविष्ट छन्। महायानभित्र पनि दुईटा छ, एउटा पारमितायान छ, एउटा वज्रयान छ। दुईटैमा काहीँ न काहीँ यही कुरा आउँछ। त प्रतीत्य समुत्पादतिर जाउँ। चन्द्रकीर्ति भनेको फेरि पहिलेकै त्यस्तै आचार्य हुनुहुन्छ, नागार्जुनकै परम्पराबाट आएका अलि पछिका यी माध्यमिकलाई राम्रोसँग स्पष्ट पार्ने आचार्य हुनुहुन्छ। त माथिका नागार्जुनद्वारा रचित मूल माध्यमिक कारिकाको श्लोकको व्याख्यामा भन्नुभएको छ। के भन्नुभएको छ उहाँले भन्दा, प्रतीत्यको अर्थ प्राप्त गरेर, भर परेर, सापेक्षित भएर भन्ने तात्पर्य हो। अनि समुत्पादको अर्थ उत्पन्न हुनु, देखा पर्नु, व्यक्त हुनु अथवा अर्को भाषामा प्रकट हुनु भन्ने हो। अथवा प्रतीत्य समुत्पाद भन्ने शब्दको पुरा अर्थ के हुने रहेछ त भन्दा, हेतु प्रत्ययमा आश्रित भएर या सम्बन्धित भएर भावहरू व्यक्त हुनु या देखा पर्नु भनेको रहेछ। त्यस कसैले प्रतीत्य समुत्पादलाई क्षण क्षणमै विनाश भइरहने वस्तुहरूको उत्पत्ति हो भन्ने पनि मान्छन्, तर त्यो पनि अब धेरै फरक छैन, कुरा उस्तै उस्तै हो, त्यसलाई पनि त्यो अर्थ पनि मान्न मिल्छ। तर पनि प्रतीत्य समुत्पाद भन्ने शब्दको पुरापुर व्युत्पत्तिलाई त्यसले अलि व्याख्या गर्न सक्दैन। त्यसकारण चन्द्रकीर्तिले भन्नुहुन्छ कि भगवान्ले यति स्पष्टसँग देखाउनु भएको छ कि वस्तुहरू हेतु प्रत्ययहरूमा अर्थात् कारणभूत परिस्थितिहरूमा आधारित भएर उत्पन्न हुन्छन् र उहाँले उत्पाद कुनै कारण बिना या एउटा कारणबाट मात्रै या अनेक कारणबाट मात्रै या स्वतः नै या तिनीहरूभन्दा भिन्न अर्कै कारणबाट या दुवैबाट उत्पन्न हुन्छ भन्ने कुरालाई अस्वीकार गर्नुभएको छ। अब यो चाहिँ अलि अलि गहिरो कुरा हो। त्यसैले एउटै कारणबाट केही चिज निस्किन्छ भन्ने पनि गल्ती हो, धेरै कारणबाटै ठ्याक्कै निस्किहाल्छ, सिधै उत्पत्ति नै भइहाल्छ भन्ने पनि गल्ती हो, त्यो पनि मिल्दैन। सिधै त्यो उत्पत्ति भने ठ्याक्कै त्यसबाट बन्छ, निस्किन्छ भन्ने खालको उत्पत्ति, त्यस्तो पनि गल्ती हो, मिल्दैन। अनि त्यसो भए कारणै चाहिँदैन, त्यसै उत्पत्ति हुन्छ त आफै जथाभावी, त्यो पनि गल्ती हो, हुँदैन, त्यो पनि मिल्दैन, त्यसरी पनि उत्पत्ति हुँदैन भन्ने हो।
यसैगरी कार्यक्रममा समत्रभद्रबाट जीर्ण पुत्रहरूले गर्नुपर्ने अभ्यासबारे पाठ गरिएको थियो।
महानौका प्राप्त भएको यो समयमा आफू र अरूलाई संसारको सागरबाट पार गराउनको लागि दिनरात विक्षेपमा नअल्मलिकन श्रवण चिन्तन मनन गर्नु जैन पुत्रको अभ्यास हो। नजिकका पक्षमा राग पानी जस्तै बग्ने, शत्रुका पक्षमा द्वेष अग्नि जस्तै बल्ने, हेय र उपादेय बिर्साउने मोह अन्धकारले युक्त जन्मभूमि त्याग्नु जैन पुत्रको अभ्यास हो। खराब ठाउँलाई त्याग्दा क्लेश क्रमशः घट्छ, विक्षेप नभई पुण्य सम्पत्ति स्वभावैले बढ्छ। सफा र स्पष्ट मनले धर्ममा निश्चित प्रज्ञा पैदा हुन्छ। एकान्तको सेवन गर्नु जैन पुत्रको अभ्यास हो। लामो समयको सङ्गतका इष्टमित्रसँग एकाकी।
सो पश्चात श्रद्धेय गुरुहरूबाट सर्वसत्व प्राणीको दीर्घायु मंगल कामना तथा दिवंगतहरूको सुगति सहित निर्वाणको कामना गरी समत्रभद्रचर्या प्रणिधान पाठ गरिएको थियो।
केचि दश दिशि लोके सर्वत्र यद्वगता नरसिंहास्तानहु वन्दमि सर्वे अशेषं कायतु वाचमनेन प्रसन्न क्षेत्ररजोपम काय प्रमाणे सर्वजिनान करोमि प्रणामं। सर्वजिनाभिमुखेन मनेन भद्रचरी प्रणिधान बलेन।
एक राजगृह रजोपम बुद्धा बुद्ध सुतान निसर्ण कुमादे।
कार्यक्रममा श्रद्धेय गुरुमा खेम्पो सहित सङ्घका सङ्घबन्धुहरूको सहभागिता रहेको थियो। परम पूज्य गुरुपाद रत्नश्री 22 वर्ष लामो गुफावासमा रहनुभएका बेला गुरुबाट आफ्ना शिष्यहरूका लागि लेखेर दिनुभएको गहन धर्म उपदेशहरू अहिले बोधि पुष्पाञ्जली श्रृङ्खलाको रूपमा स्थापित हुन पुगेका छन्। हरेक महिनाको पहिलो शनिबार सञ्चालन हुँदै आइरहेको बोधि पुष्पाञ्जली श्रृङ्खला महायान बौद्ध परम्परामा अति नै प्रचलित पूर्वाभ्यास ङोन्डो जस्तै स्थापित भएको छ। यो श्रृङ्खलामा सङ्घबन्धुहरूले सामूहिक रूपमा हिमाली बौद्ध परम्परा अनुसारका विभिन्न मोलामहरूको मूल संस्कृति संस्करण र नेपाली भाषामा अनुवाद गरेको विभिन्न मोलामहरू गर्ने गर्दछन्।